सबैमा नमस्कार। उभौली पर्व 2082 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। वार्षिक रूपमा चण्डी पूर्णिमाको अवसरमा पेलुम्बा तथा अन्य ठाउँका धामी झाँक्रीहरूको साथमा तीर्थालु मनोकांक्षा भाकल पूरा गर्न र प्रकृतिलाई पुज्न हामी जाने धार्मिक स्थल दियोटार, जुन यात्रा त्यहीँसम्मको रहेको छ। हामी यात्राकै निरन्तरतामा चकेदोदेखि करिब 3 घण्टा पछि लुङसोङ खर्क पुग्यौँ। त्यहाँदेखि दियोटार करिब 2 घण्टाको उकालै उकालोमा पुग्न सकिन्छ। धामीहरू आफ्नो झाँक्री नाच नाच्दै मन्दिरलाई दर्शन गर्न आउँदछौँ भन्दै मन्दिरको शरणमा पर्दै थिए। बल्ल हामी दियोटारमा पुग्यौँ भने बसाई त्यहाँको पार्टीमा भयो र बिहान लालीमती मन्दिरमा धाम निकाल्ने, पूजा गर्ने र भाकल खन्याउने कार्यक्रम रहेको थियो। बिहान उठेर दुई तीनजना मन्दिरको आँगन सफा गर्न र आगो बालेर कोइला तयार गर्नलाई मन्दिर थानतिर लाग्यौँ। यो मन्दिरको उत्पत्ति धेरै समय अगाडि पेलुम्बाको बिजुवा वीर चतुर कुलुङज्यूले गोठमा बस्नुहुँदा निकाल्नु भएको थियो। र अन्ततः धामीहरू र तीर्थालुहरू पनि मन्दिर आउनुभयो। यो मन्दिरको इतिहास भनेको पेलुम्बाको अग्रज बिजुवा वीर चतुर कुलुङज्यूले करिब 3-4 दशक अगाडि नै गोठमा गोठालाको रूपमा बस्दा निकाल्नु भएको कुरा हाम्रो धामीहरूको मुखबाट सुन्न पाउँछौँ। यसको वरपर धामीहरूले धाम निकाल्न र तीर्थालु बस्न सहज होस् भनी स्वर्गीय इन्द्रकिरण कुलुङज्यूले नगद रु 50,000 सहयोग गरी निर्माण गरिएको थियो। दियो लालीमतीको दर्शन गर्ने कार्यक्रम भइरहेको थियो। मुख्य मन्दिरको वरिपरि तालहरू र त्यसको वरिपरि पनि अन्य मन्दिरहरू रहेको छ। त्यसैको पनि दर्शन सबैले गरेका थियौँ।
उनका दियोक घर देवको देवताम निङ उये।
उनका दियोक देवता चाहिँ 2000 29 साल 4 महिना प्रगट देउता प्रगटमा चाहिँ वीरबहादुर वीरचतुर रिङ हो। हक्का हङ्गपि दर्शन पिलासपि हङ्ग देउता मिचा हेलाम केकङ्क तेलपि बहुत हङ्ग चा छेतिम छेतिमना वीरचतुर बहुत भैसक मची अब मंग बहुत सम्पी ची केका थोंगना अब दिथेम। नेचे पोखरी तुकपि अंग सुबा राई स रनङ बंगलै छते म लातु अंगपि दाया बाया तुवे अंगपा अंगप देउता शिखारी तुवे। केका शिला महादेव तुवे, सितकौ सतुवे, मोलु सतुवे अंगपा। तुवा थेक रास रास मतबाना लालीमती जलपा दुङदेवको। एक्का उन्दाया बाया साल्पा तुवे अंग साल्पा प्रगटमा चाहिँ बालाचारपिक 13 वर्ष अब रनङ सत्य बङ्गलै चोक्तो सुभाष राई सत्य चोनाङ्गपि साल्पा लातु साल्पा नामिक।
यसरी मन्दिरबाट हामी फर्केर दियो खर्कमा निस्केर मन्दिरलाई बिदाई गर्न हाम्रा धामी र ढोलेहरू आफ्नो कार्य गर्नुभयो र बिस्तारै हामी न्युरेनी धामको लागि न्युरेनी आयौँ। साँच्चै दूरीको हिसाबले टाढा भए पनि हाम्रो आस्थाको केन्द्र लालीमतीको संरक्षण र सम्वर्धन हुन जरुरी देखिन्छ। यसका लागि सबै सचेत समुदाय तथा स्थानीय तहले धार्मिक पर्यटनको रूपमा प्रवर्धन गरी प्रकृति पूजक किराँती सभ्यताको चिरस्थायी गर्न जरुरी रहेको छ। ओलो नुवा।